नेपालका ऐतिहासिक तथा धार्मिक महत्व बोकेका थुप्रै सम्पदाहरू सरकारी बेवास्ताका कारण ओझेलमा परेका छन्। ओझेलमा परेका तिनै सम्पदामध्ये एक हो सिन्धुली जिल्लाको पावनभूमि मूलकोटमा अवस्थित माता भगवती मुकुटेश्वरीको मन्दिर। काठमाडौँबाट सिन्धुली जाँदा दाहिनेपट्टि र सिन्धुलीबाट काठमाडौँ फर्किँदा देब्रेपट्टिको स्थानमा रहेको मुकुटेश्वरी मन्दिर डाँडाको थुम्कामा विराजमान छ। मूलकोट बजार नजिकै पर्ने यस मन्दिरमा माता अत्यन्तै दिव्य रूपमा रहनुभएको छ भने मन्दिर वरपर इमली, खयर लगायतका उपयोगी वृक्षहरू देख्न सकिन्छ। त्यसो त यस मन्दिरका बारेमा पनि विभिन्न कथनहरू रहेको पाइन्छ।
जुन दुर्गा माताले उति बेला सुवर्णमय रत्नमय चाहिँ मुकुट लाउनु भएको थियो, शुम्भ निशुम्भहरूसँग युद्ध गर्नुपर्ने अवस्था, शुम्भ निशुम्भका दूतहरूसँग युद्ध गर्नुपर्ने अवस्था आएपछि माताले यहाँ आएर मुकुट फुकालेर राख्नुभयो।
हजुर। हजुर।
मुकुट फुकालेर राखेर यो चुल्ठोलाई छोडिदिएपछि के हुन्छ? कपाल फिजिन्छ।
फिजिन्छ।
त्यो फिजिएको कपाललाई पछाडिबाट जसले हेर्छ त्यसको आयु क्षीण हुन्छ। यस कारणले शत्रुपक्षको आयु क्षीण गराउनको निमित्त माता दुर्गाले यहाँ मुकुट राख्नुभयो। दुईटा उल्लेख छ भन्न सकिन्छ। एउटा त मुकुटले अप्ठ्यारो पनि हुन्छ होइन त लडाइँ युद्ध गर्नलाई। अर्को कुरोको चाहिँ मूल उद्देश्य चाहिँ नि जब आइमाईको फिजिएको कपाल देख्छ, झाँक्रो फिज्ने भन्ने त्यसै होइन। पुरानो हाम्रो लोक भाषामा झाँक्रो फिजाएको हेर्नु भन्ने गाली गर्छ नि हामी बुढीहरू, कोरिहाल्नु पर्छ, चुल्ठो पाल्नु पर्छ भन्ने चलन त्यहाँबाट आएको। किनभने त्यो झाँक्रो फिजेको चाहिँ नि हेरेर पछि पछि लाग्नेको त्यसको आयु क्षीण हुँदै जान्छ। त शत्रुपक्षको आयुलाई क्षीण गराउनुको निमित्त माताले मुकुट यहाँ ल्याएर राख्नु र यहाँबाट ओर्लेर जानुभयो।
पौराणिक कथनअनुसार उतिबेला कश्यप ऋषिका छोरा शुम्भ र निशुम्भले आफ्ना पितासँग सोधे, पिताजी, अहिलेको यो युगमा हामीलाई शक्ति चाहियो, शक्ति कसले दिन सक्छ? कुन ठाउँमा बसेर कुन देवताको आराधना गरे छिटो प्राप्त हुन्छ? यही आग्रहले पिताजीले भन्नुभयो, जहाँ सुवर्ण कौशिकी र लीलावतीको सङ्गम कुशै कुशको घारी छ, त्यहाँ ब्रह्माजीले तपस्या गर्दाखेरि प्रकट हुनुभएका कुशेश्वर महादेवसँगै दुर्गा माता पनि हुनुहुन्छ। त्यहाँ गएर तपस्या गरे छिटो सफलता प्राप्त गर्न सक्छौ भन्ने पिताको आज्ञापछि शुम्भ निशुम्भ दुर्गा तीर्थमा स्नान गरी कुशेश्वरमा तपस्यामा बसे। तपस्या पश्चात भगवान शिवजी खुसी भई सर्वशक्तिमानको वरदान दिए। वरदान पाएपछि उनीहरूले मनुष्य र देवताहरूलाई खुब दुःख दिन थाले। दुःख दिन थालेपछि देवताहरूले पनि दुर्गा माताको आराधना गरे। पछि माता दुर्गा तीर्थमा आई सुन्दर रूप लिएर बस्न लागिन्। अनि राजा शुम्भ निशुम्भका गणहरूले देखेर मोहित भई आफ्ना राजालाई खबर पुर्याए। राजा शुम्भ निशुम्भले पनि दरबारमा ल्याउनको लागि आह्वान गरे। त्यसपश्चात सैनिकहरूले फकाउन खोज्दा दुर्गा माता रिसाई हुङ्कार गर्दा सम्पूर्ण दैत्य सैनिकहरू नष्ट भएको कुरा पौराणिक कथामा उल्लेख छ।
अब यसमा एउटा कस्तो छ भनेदेखि हामी यहीँ बसेर भनौँ है त, जब कश्यप ऋषिका छोरा शुम्भ र निशुम्भले आफ्नो बाबुसँग सोधे, पिताजी अहिलेको यो युगमा हामीलाई शक्ति चाहियो, शक्ति कसले दिन सक्छ र कुन ठाउँमा बसेर त्यो देवताको आराधना गर्दा छिटो हुन्छ भनिदिनुहोस् भनेर सोधेका छन् तिनीहरूले। सोद्धा अझ कश्यप ऋषिले आफ्नो छोराहरूको कल्याणको निमित्त भन्ने भयो, ठिक हो बाबु, जा त्यहाँ जहाँ सुवर्ण कौशिकी र लीलावती हामी जो लोक रोशी भन्छौँ त्यसको सङ्गममा कुशै कुशको घारी छ र त्यहाँ अघि ब्रह्माजीले चाहिने तपस्या गर्दाखेरि प्रकट हुनुभएको कुशेश्वर महादेव हुनुहुन्छ, शिव शक्तिले स्वयं त्यहाँ दुर्गा पनि हुनुहुन्छ। त्यहाँ गएर तिमीहरूले तपस्या गर्यौ भने छिटै सफलता प्राप्त गर्न सक्छौ भनिदिनु भयो। उनीहरू पिताजीको आज्ञा पालन गरेर आएर त्यहाँ कुशेश्वरमा बसेर तीर्थ मनाएर यो स्वर्ण कौशिकीलाई दुई किसिमबाट मानिन्छ। एउटा स्वयं पार्वतीले पहिले शिवजीलाई पाउँ श्रीमानको रूपमा भनेर तप गर्नुहुँदाखेरि जुन पार्वतीको शरीरबाट पसिना बगेर बगेको थियो, यसलाई कारणले शरीरको साथ त्यसरी त्यहाँ भनेको छ, शरीरको कोष भन्छन् यो हाम्रो उसलाई, यसबाट निस्केको भएको हुनाले कौशिकी भनेर नाम रहेको। यस कारणले कौशिकीको जल सबै पार्वतीकै शरीर भनेर मान्नुपर्छ होइन। त यहाँ नुहाएर कुशेश्वरको उनीहरूले तप गरे पिताजीको आज्ञाअनुसार। कुशेश्वरलाई शिवजीको दुईटा, एउटा नाम अर्को प्रसिद्ध छ, हजारौँ नाम छन् तापनि एउटा प्रसिद्ध नाम चाहिँ के? आशुतोष।
आशुतोष
आशुतोषको अर्थ हुन्छ आशु भनेको छिटै, तोष भनेको खुसी हुने।
खुसी हुने।
त्यस कारणले आशुतोष भगवान् शिवजी खुसी हुनुभयो। उनीहरूले मागेको वरदान दिनुभयो। मागेको वरदान पाएपछि सज्जन र दुर्जन, दैत्य र चाहिँ मानव देवता भन्ने कसरी छुट्टिन्छ भने शरीरको मात्रै अनुहारको बनावटले मात्रै होइन, उसको स्वभावमा निर्भर पर्छ। हुन त शुम्भ निशुम्भ पनि साक्षात् कश्यप ऋषि ब्राह्मणका छोरा थिए, तर उनीहरूमा आमापट्टिको चाहिने गुण आएको, दैत्यपट्टिको गुण आएको हुनाले स्वभाव चाहिने क्रूर स्वभाव, तमोगुणी स्वभावका थिए र आफूसँग शक्ति प्राप्त भएपछि त्यो शक्ति दुरुपयोग गरेर अरूलाई दुःख दिन पनि उनीहरू पछि नट्ने हुनाले तिनलाई दैत्य भनियो। जोसँग भएको शक्तिलाई सदुपयोग गरेर परोपकारमा लगाउँछ त्यसलाई देवता भन्छन्। अनि सबको सेवा गर्ने भावले सद्भावना रहनेलाई मानव मानिस भन्छन्। हुन त एउटै भएको छ र त यी दैत्य स्वभावका भएको हुनाले शिवजीबाट शक्ति प्राप्त गरेपछि उनीहरूले साधारण मान्छेलाई त मान्छे गर्ने भएन, देवताहरूलाई इन्द्रादि देवताहरूलाई पनि स्वर्गबाट निकालिदिए, धपाइदिए, उनीहरूको चाहिने सम्पत्ति सब लुटिदिए। उनीहरू दुःखी भएर पृथ्वीमै आए। पृथ्वीमा आएर चाहिने दुःख पाएर घुम्दै थिए। उनीहरूले थाहा पाए शिवजी शक्तिशाली माता पार्वती, हामी जसलाई गौरी शङ्कर हिमाल भन्छौँ, यहाँ हिमालमा बस्नुभएको थियो। पार्वती नुहाउनु भनेर आउनुभएछ कोशीमै फेरि।
उहुँ,
हुन त कौशिकी त उनी उहाँकै ऊ हो जल होइन, त कौशिकीमा नुहाउनु भनेर आउनुभएको चाहिँ नि यो म अब चण्डीको आधारमा गएँ है।
उहुँ,
त उहाँले देखेर उनीहरूले चाहिँ प्रार्थना स्तुति गरे। अनि पार्वतीले नै यो यिनीहरू के हल्ला हो यो कुरा हेर्नु, ए यिनीहरूले त मेरो पो स्तुति गरेका छन्, के भयो तिमीहरूलाई भन्दाखेरि शुम्भ निशुम्भले गरेको अत्याचारको विषय सुनाउँदाखेरि पार्वतीलाई पनि रिस उठेर आयो। अत्याचार सुनेपछि रिस उठ्छ नि मान्छेलाई। त्यसो हुने बित्तिकै पार्वतीको शरीरभित्र भएको एउटा कालो रङ हो, त्यो सट्ट बाहिर निस्केर मूर्ति रूपमा हुनुभयो। त्यो रङको मूर्तिलाई काली भनियो। कालीको प्रकटको विषयमा ठाउँ ठाउँमा ठाउँ ठाउँको प्रकारको कथाहरू छन्। एउटा कथा चाहिँ यो हो। अब बाँकी रहेको शरीर फेरि अर्को सेतो शरीर सरस्वती हुनुभयो। त्यसपछिको फेरि आफ्नो पार्वतीको मुख शरीर दुर्गा स्वरूप हुनुभयो। अब दुर्गा स्वरूपले सबै कुरा बुझेपछि त्यहाँ अहिले हामी जहाँ विश्वामित्र गुफा भन्छौँ त्योभन्दा माथि राखा थुम्का भन्ने ठाउँ छ। त्यहाँनिरको यो त्यसलाई के भन्छ भने चित्र हेमकूट चित्र कामकूट पर्वत भन्छ। त्यहाँ माता दुर्गा माता एकदम राम्री शुद्ध हुन पनि अब कालो भित्रको चाहिँ उत्सव काली भएर गइसक्नुभयो। एवं गौरी स्वरूप एकदम राम्री साह्रै सुन्दर स्वरूप लिएर त्यहाँ टक्क बसिदिनु भयो। देवताहरूलाई तिमीहरूको दुःखमा हरण गरिदिउँला भनिदिनु भयो, बस्नुभयो। उहाँको स्वरूप यस्तो झल्कन्थ्यो कि मोहिनी रूप थियो कि त्यसले ताक शुम्भ निशुम्भका दूतहरूले देखे। देखेपछि उनीहरूको मनमा ईश्वरकै प्रेरणाले के आयो त भनेदेखि आहा, हाम्रा राजा शुम्भ र निशुम्भले सारा देवतालाई पनि हराएर सारा चिज 14 जम्मा रत्न, संसारमा कति रत्न हुन्छ? 14 रत्न हुन्छ। 13 रत्न उनीहरूले प्राप्त गरिसकेका छन्, एउटै रत्न बाँकी छ, त्यो हो स्त्री। त्यसै कारणले आइमाईले बिहे गर्नु, जे आइमाईले हेप्नुहुन्न भन्ने कुरो छ। त्यो 14 रत्नमध्ये एक रत्न पर्छ, हामी पर्दैनौँ त्यसमा। त यी 14 रत्नमध्ये 13 रत्न त यिनीहरूले लिइसके, अब एउटा रत्न बाँकी छ, त्यो रत्न पनि स्त्री रत्न हो। किन यति राम्रो किन हामी गएर राजालाई भन्नु, हामीलाई पुरस्कार दिन्छ, त्यही त हो नि होइन। साधारण कुरा भन्न गएपछि यति राम्रो बयान गर्न गएपछि अनिखेरि उसले भने कि शुम्भ र निशुम्भ दुई दाजुभाइ थिए, यति मिलेका थिए कि उनीहरू एक दुईलाई एकै अङ्ग जस्तो मान्थे। उनीहरूले भने कि लु जा, त्यो केटीलाई हामी कहाँ फकाएर हुन्छ कि तर्साएर हुन्छ, जे गरेर लिएर आऊ यहाँ। उसले भने माने भने हामी दाजुभाइ मध्ये जसलाई मन पराउँछ त्यसले बिहे गर्नु भनेर पठाए। पठाएपछि अब दुर्गा माताले त थाहा पर्ने कुरो भएन। उहाँले चाहिने उहाँलाई गएर ल दूतले चाहिँ उसको दूतले खुसी भएर भन्यो, तिमी त नानी कति अनुहार मात्रै राम्रो हेर्नु, भाग्यमानी पनि रहेछ, हाम्रा राजाले तिमीलाई मन पराएर रानी बनाउन लिन पठाएको लुङ्गा भनेको छ। अनि उहाँले के भन्नुभयो भने हो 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 साँच्चै हो, उसले म रानी हुन पाउने भए त हो हो कस्तो भाग्य, म राम्रै छु भन्नुभयो। हो तपाईँ तिमी जस्तो राम्री कोही पनि छैन।
ओहो, त्यसपछि खुसी पऱ्यो। अनि के भन्नुभएको छ, लिएर आउनु भनेर भन्नुभएको छ, हिँड्यो। तर हेर दाइ हो, मलाई कस्तो अप्ठ्यारो पऱ्यो। हामी पहिले तर्ने त्यो केटी हुन्छ नि, छिल्ले केटीहरूबाट कुमारीबाट अलिअलि तर्ने हुँदा छिल्लिन्छन्। त्यस्तै छिल्लेको अवस्थामा साथी साथीमा सोद्धा तँलाई कस्तो पोइ चाहिन्छ भन्छ नि लोकभाषामा, श्रीमतीलाई चाहिँ कस्तोसँग बिहे गर्छस् केटासँग भन्ने कुराहरू हुन्थ्यो। त्यसो मैले चाहिँ के भनेको थिएँ, म त जो पाएँ राम्रो अनुहार हेरेर बिहे गर्दिनँ, जसले मलाई लडाइँ गरेर जितेर लानु सक्छ त्योसँग मात्रै, वीरसँग मात्रै, त्यसलाई वीर पुरुष भन्छन्, त्योसँग मात्रै बिहा गर्छु भनेर बाचा बाँधेकै थिएँ। त्यसै कारणले गर्दा अहिले म तिमीहरूसँग सम्झाउनु मिल्दैन, तिम्रा राजालाई गएर भनिदेऊ मसँग आएर युद्ध गरेर जितेर लगिदियो, म पनि रानी हुने पाउँथेँ भने। दैत्यले भने कति आइमाईको बुद्धि केटीको बुद्धि भने त्यस्तै हो, बुद्धि नभएकी आइमाई कहाँका त्यत्रो राजा देवताहरू ठुल्ठुला इन्द्रलाई पनि पछार्न सकेन राजा, कहाँकै एउटी आइमाई लुखुरी आइमाई अनुहार राम्री छ भन्दैमा फुर्ती गर्नु पर्ने छ, अनुहार राम्रो हुँदै भन्छ लुखुरीले हो भन्छ। अब के गर्नु दाइ हो, तिमीहरूले भनेको कुरो त सो जाने नजाने बुद्धि पुगेन, उति बेला मैले प्रतिज्ञा गरिसकिहालेँ। त्यस कारणले जाऊ राजालाई भन मलाई आएर चाहिँ जितेर लैजाउँ भनेपछि अब जबरजस्ती गर्नु भएन, भोलि रानी भयो भने उसले आफूलाई फेरि निकालिदिइहाल्छ होइन त, गाह्रो छ नि त दुधवालाई पनि। त्यही मान्छे रानी भएपछि मलाई अस्ति यसले यस्तो व्यवहार रानी भनेपछि निकाल्दैन नि। त्यस कारण चुप लाएर गएर महाराज यसो यसो भन्नु हो, कति बढेको केटी रहेछ त त्यो, ल भनेर अर्को आफ्नो सेनापतिलाई बोलाएर अलिकति सेना गएर लिएर जाऊ तिमीहरू भने मान्छे भने मान्छे भएन भने चुल्ठा समातेर लिएर आउनु। यो आइमाईको ओ जात भने अलिकति राम्री भन्यो भने खो ओ खो घमण्ड गर्ने जात हुन्छ भनेर पठाइदियो। अब दूत आएर त्यहाँदेखि जान्छौ कि चुल्ठा समात्छ भनेपछि हँ भने त्यसमा होम होमकार रूपेण पढेको छ नि त, त्यो होमकार गरिदिने बित्तिकै त्यो दैत्यहरू आएर सबै खतम। त्यस कारण यो मन्त्रहरू कम दिएको छैन, त्यो सिद्ध गरिसक्नु पर्छ। अलिअलि सुन्या भएर जान्ने भएर हिँड्यो भने भयो, होइन हेर्न सक्दैछ। हुमकार रूपेण हुमकार गर्ने बित्तिकै पासमा त्यो कुरो उसले सुनेपछि अनि आफ्ना यहाँ छन् चण्डमुण्ड ठुल्ठुला वीर सेनाहरूलाई पठाएको छ उसले। अब यिनीहरूसँग लड्नु पर्ने अलिक बल भएका भए सेनापतिसँग लड्नु पर्ने भएपछि तिनीहरूलाई त्यहाँबाट जिस्काउँदै जिस्काउँदै सुनकोशी तरेर आउनुभयो कुशेश्वर, कुशेश्वरबाट तिरैतिर आएर यहाँ आउनुभयो। अब यो त डाँडो भयो माथि, अनि आउनुभयो। अब यिनीहरूसँग युद्ध गर्नुपर्ने भयो कसिएर भनेर अनि मैले भने नि यहाँबाट आएर यो मुकुट फुकालेर यहाँ राख्नुभयो। त्यही मुकुट अहिले शिलारूप भए पनि वास्तवमा मुकुटकै आधार छैन। चण्डीमा पित्तम च मुकुटेश्वरी, हाम्रो शरीरको रक्षा गर्ने कवच मध्येमा पित्त छैन, हाम्रो पित्त थैलीको रक्षा गर्नलाई मुकुटेश्वरीको चाहिँ ध्यान गर्नुपर्ने छ। तर हामीले अन्त मुकुटेश्वरी पाउँदैनौँ, काठमाडौँतिर कहीँ देखाएको छ? हो, यहीँ हो, तर चण्डीमा लेखा छ। यो पनि हाम्रो दिन आएपछि दर्शन गर्न आउनु पाउने रहेछ मुकुटेश्वरी हो भनेर चण्डी रक्षा गर्ने चाहिँ मुकुटेश्वरीसँग प्रार्थना गर्नु हो।
पित्तम च मुकुटेश्वरी भनेर पित्तको रक्षा गरिदिनुहोस् भन्नलाई। ए त्यो सप्तशती चण्डीमा छ अरे कि चण्डीमा।
चण्डी कवचमा छ हो। अहिले म देखाइदिन नदेखेँ, यहाँ राख्नुभयो। अनि यहाँबाट हाँस्दै ओर्लनु भयो। तिनीहरूलाई अब त्यो बलवान दैत्यहरूलाई कपाल फिजाएर पनि देखाइदिनु भयो। अनि यहाँबाट ओर्लाउँदै ओर्लाउँदै यहाँ तल मूलकोट भन्ने ठाउँ छ। त्यो मूलकोट भन्ने ठाउँमा शिवजीले बालकेश्वरको रूपमा, बालकको रूपमा त्यहाँ बस्नुभएको। शिवजी फेरि आएर मैले है त्यो चौर ठुलो त्यहाँ बसेर त्यसरी कोट भन्छन् त्यहाँ बसेर तिनीहरूलाई युद्ध गर्दै दैत्यहरू मार्दै मार्दै फेरि उतैतिर जानुभयो कुशेश्वरतिर। त्यहाँबाट फेरि कुशेश्वरबाट सुनकोशी तरेर जुन अहिले हामीले विश्वामित्र गुफा भनेका छौँ त्यो माथिको डाँडालाई भन्छन् राका थुम्का। मतलब त्यहाँ जाने अब शुम्भ निशुम्भको ऊ बने गुफा बने सुनकोशीको पारिपट्टि थियो, तिमालको मन्दिर उसमा छ होइन, त्यो लुम्बु भन्ने ठाउँमा छ, को पारिपट्टि छ। त्यहाँबाट दैत्यहरू खुब निस्किए, तिनीहरूलाई त्यहाँनिर जिस्काउँदै उनीहरूलाई माथि जानुभयो, त्यो डाँडा माथि त्यो चित्रकूट पर्व के कामकूट पर्वत भनेको उसको ऊ हो त्यो, त्यहीँ जानुभयो। त्यहाँ गएर त्यहाँनिर दैत्यहरूलाई त्यहाँनिर सखाप गरेर आउनुभयो सबै दैत्यहरूलाई। त्यस कारणले त्यहाँ यति रगतको थुम्को भएछ कि त्यो रगतको थुम्कोलाई नै अहिले लोकभाषामा राका थुम्का भन्नुभयो। अहिले पनि त्यहाँ रातो माटो जस्तो चाहिँ माटोहरू छन्।
त्यहाँबाट त्यो दैत्यहरूलाई त्यहाँ मारिदिएर दुर्गाले त्यो उसबाट मारिदिएर हामीले जहाँ अहिले दुर्गा स्वरूप भनेका छौँ नि, त्यहाँ पनि दुर्गाको स्वरूप एकछिन बस्नुभयो, आराम गर्नुभयो, त्यहाँबाट जानुभयो फेरि माथि गर्नुभयो। त्यहाँ सोझै माथि गएर जुन ठाउँमा अहिले खाँडादेवी भनेका छौँ त्यसको पूर्वपट्टि दुर्गा खोलो भनेको छ। के भन्छन् त्यो अनुसार त्यहाँका बुढापाकाहरू भन्छन् केही वर्ष अगाडिसम्म दसैँको महानवमीको दिनमा राति गएर लुगा लाएर नुहाएको छ भने भोलिपल्ट लुगा हेर्दाखेरि रगतै रगत हुन्थ्यो अरे, त्यति प्रत्यक्ष थियो। त्यो खाँडो चाहिने त्यहाँ पखाल्नु भएर अहिले हामी जुन ठाउँ खाँडादेवी भन्छौँ त्यो माताको खड्ग हो त्यो। त्यो खाँडो त्यो खड्गलाई त्यहाँ राख्नुभयो र त्यहाँबाट पनि रिसको झोकमा गएर चाहिँ कहाँ जानुभयो, कालिन्चोकमा जानुभयो र जलभित्र पसेर चाहिँ आराम गरेर बस्नुभएको हुनाले कालिन्चोक भगवती हुनुभयो भन्ने एक प्रकारको कथा छ।
त्यसो त दुर्गा माताले सुवर्णमय र रत्नमय मुकुट लगाउनु भएकोमा शुम्भ निशुम्भसँग लडाईँ गर्नुपर्ने भएपछि मुकुट खोलेर राख्नु भएको कारणले यस मन्दिरको नाम मुकुटेश्वरी भएको पुराना पुस्ताको भनाइ छ। मुकुटेश्वरी मन्दिरको दर्शन गरेमा जो कसैलाई पनि सम्मान प्राप्त हुने जनविश्वास रहेको छ। साथै मुकुटेश्वरी देवीको मन्दिर भएको मूलकोट भन्ने ठाउँमा लडाईँ गरी दैत्यहरूलाई पराजित गरी दुर्गाले स्नान गरेको ठाउँमा दुर्गा तीर्थ रहेको छ। आदिलिङ्ग कुशेश्वर महादेवको प्रसिद्ध मन्दिर समेत यसै क्षेत्रमा रहेको छ। पर्वत सृष्टि गर्दा यसै ठाउँमा आई स्नान गरी ध्यान गरेपछि शिवलिङ्ग उत्पन्न भएकोले नै यी महादेवलाई कुशेश्वर ब्रह्माजिल आदिर्लिङ्ग महादेव भनिएको भन्ने हिमवत खण्डमा ने मुनिले विरूपाक्षलाई बताएको उल्लेख छ। आदिलिङ्ग कुशेश्वरको पूजा दर्शन र हवन गरेमा एवं दुर्गा तीर्थमा पितृहरूको श्राद्ध गरे 21 पुस्तादेखिका सबै पापहरू मुक्त भइन्छ भन्ने मान्यता समेत रहेको छ। यहाँ रहेको विश्वामित्र गुफा पनि ऐतिहासिक छ। विश्वामित्र ऋषिले सुनकोशी नदी पार गरी पूजाआजाको लागि कुशेश्वर मन्दिर जाने र फर्किएर आई यसै गुफामा ध्यान गर्दथे भन्ने जनविश्वास रहेको छ। कुशेश्वर मन्दिरबाट 5 मिनेटमा विश्वामित्र गुफासम्म पुग्न सकिन्छ। पछिल्लो समय ती तीर्थस्थलहरूको प्रचार प्रसार हुन थालेको छ। यसमा ओमकार टेलिभिजनको महत्त्वपूर्ण भूमिका रहेको कुरालाई नकार्न सकिन्न। देशकै गहनाका रूपमा रहेका यस्ता महत्त्वपूर्ण सम्पदाको संरक्षण र सम्वर्धन गरी विश्वलाई चिनाउन सके आर्थिक विकासको समेत फड्को मार्नेमा ढुक्क हुन सकिन्छ। ओमकार टेलिभिजनको लागि अशोक पाण्डेको।